नमस्ते, यहाँहरूले देख्नुहुँदैछ यो सुन्दर प्लान्ट है, यो सकुलेन्टको भेराइटीमा आउँछ है। यो हेर्नुहोस् त, यति सुन्दर देखिँदैछ यो। यसको नाम चाहिँ स्पाइडर वेब हो। हेर्नुहोस्, यो एकदमै सुन्दर खालको फुल प्लान्ट देखिन्छ यो। र यसलाई चाहिँ मैले नर्सरीबाट सानो पटमा लिएर आएको थिएँ है। र यसको त्यो नर्सरीको पटबाट चाहिँ मैले यहाँ मेरो आफ्नो घरको गमलामा यहाँ सिफ्ट गरेको थिएँ। र अहिले चाहिँ यो मेरो गमला कभर गर्नु आँटिसकेको छ यो प्लान्टले। हेर्नुहोस् है, एकदमै मजाको ग्रोथ छ है। र यसबाट नै मैले फेरि एउटा प्लान्ट निकालेर चाहिँ मैले प्रोपोगेट गरेको थिएँ है। त्यो एकदमै राम्रो सक्सेस भएको छ त्यो पनि। यहाँ देख्नुहुँदैछ, यो सानो एउटा प्लान्ट चाहिँ टिपेर चाहिँ मैले यहाँ लगाइदिएको थिएँ है। र यो पनि हेर्नुहोस्, सेड साइडबाट बेबी प्लान्ट पनि तयार हुँदैछ। र अबको कति दिनमा यो पनि फेरि त्यसरी नै यो गमला कभर गर्ने गरेर नै यो पनि फेरि एकदमै बढ्दै जानेछ। यस्तो खालको प्लान्ट हो, एकदमै कभर गमला चाहिँ भरिने गरेर जस्तो गमलै नदेख्ने खालको प्लान्टहरू हुन्छ यो। यहाँ हेर्नुहोस् है, यस्तो प्रकारको। र यसलाई चाहिँ मैले यहाँ मेरोमा पट नभएर मैले यसरी लगाएको छु है। र यसलाई चाहिँ अर्को लामो हुन्छ नि, त्यो 4 इन्ची 5-6 इन्चीको पट लामो खालको हो, त्यो पटमा हाल्दाखेरि एकदमै राम्रो हुन्छ। म एक दुई दिनमा त्यो पटमा पनि सार्छु। यो यहाँ हेर्नुहोस् है, यो पनि प्रोपोगेटले नै सारेको, सबै नै जति पनि सारेको प्रोपोगेट गरेको मैले सबै नै सक्सेस भइरहेको छ। एकदमै मजाले सर्छ यो। सानो पनि हामीले यसको प्लान्ट टिपेर राखिदिएको छु, लगाएको छौँ भनेदेखिको एकदमै सजिलो नै ग्रोथ हुन्छ। यस्तो प्रकारले यहाँ हजुरहरूलाई मैले यो स्पाइडर वेबको प्लान्ट चाहिँ देखाइरहेको छु है। र यसलाई केयर केही पर्नु पर्दैन, घाम पनि त्यति चाहिँदैन। मर्निङको सनलाइट बिहानकोमा राख्यो भने राख्यो, नभएदेखिको चाहिँ यसलाई उज्यालो र हावा आउने ठाउँमा चाहिँ राख्नुहोस्। उज्यालो भयो भने चाहिँ यसलाई त्यति घाम पनि चाहिँदैन है। र सोइल भन्नुपर्दामा यसलाई सेन्डी सोइल बनाउनुहोस्, जस्तो बलुवा बेसी जस्तो चाहिँ बलुवा लेख्नुहोस् है। 100मा एकदमै 50% नै बलुवा लिनुहोस्, त्यहाँदेखिको गार्डन सोइल लिनुहोस् र कम्पोस्ट एकदमै कम्ती, कम्पोस्टको जरुरत पनि पर्दैन यसलाई, त्यति गरिवरी अनि निमखली हाल्नुहोस् र साफ हाल्नुहोस्, किनभने फङ्गसहरू नलागोस् हाम्रो प्लान्टलाई, किराहरू नलागोस् भनेर चाहिँ हामी निमखली र यो साफ हाल्छौँ है। यति गरेर सोइल तयार पारेको मैले है। र अहिले चाहिँ मेरो ग्रोथ हेर्नुहोस् एकदमै राम्रो छ। र जुन चाहिँ मैले कटिङहरूले सारेको थिएँ त्यो कटिङको ग्रोथहरू पनि एकदमै राम्रो छ। र हाम्रो यो सकुलेन्ट प्लान्टसँग यो पनि एकदमै राम्रो देख्छ, यो पनि सकुलेन्ट भेराइटीको एउटा। र यो प्लान्टबाट चाहिँ फ्लावर पनि हुन्छ है। र अहिले चाहिँ मेरोमा फ्लावर त्यति स्टार्ट भएको छैन है। फ्लावर पनि स्टार्ट भयो भनेदेखिको हजुरहरूलाई पनि भिडियो सेयर गर्नेछु। र आजलाई यति नै है। हजुरहरूलाई आजको मेरो भिडियो मन पर्यो होला, मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त आजलाई यति नै, धन्यवाद।